प्रचण्ड हस्ताक्षर गरेर दिएको के शेरबहादुरजी हस्ताक्षर गरेर दिएको भन्नुहुन्छ, प्रचण्ड दिएको छैन भन्नुहुन्छ। दुईटा मध्ये एउटाले झुट बोले जस्तो देखिएन, होइन? कुन चाहिँले झुट बोले तपाईँहरू सोध्नुहोस् न उहाँहरूलाई।
बाँकी उतै गरौँ।
अनि उहाँलाई सोध्नु, तपाईँहरूको चाहिँ धारणा के हो त यो एमसिसी के हो त?
दुईटा मध्ये एउटाले झुट बोले जस्तो देखियो नि त।
अब एमाले चाहिँ के भन्छ त्यसमा एमसिसीको बारेमा?
यो पास गर्नुपर्छ कि पर्दैन, के गर्नुपर्छ?
झुट बोल्नु हुँदैन, दुनियाँ ढाँटिराखेका छन् यिनीहरूले, के हो के हो।
सत्य बोल्ने एमाले।
हुँदैन भन्छ।
राजीनामा सबै दिनुपर्ने खालको हुनुहुन्छ उहाँहरूले। अदालतको मर्यादा कसैले पनि बचाउनु भएको छैन, संविधानको पालना कसैले गर्नुभएको छैन। संविधानको व्याख्यातासम्म हो अदालत, तर संविधानको परिवर्तनकारी अथवा संविधान संशोधन गर्ने अथवा संविधान हेरफेर गर्ने होइन, संविधानको व्याख्यासम्म गर्न सक्ने हो। व्याख्या गरेन, उनले आफै संविधानका अनेक धाराहरू सिर्जना गरिदिए, धारा नबनिकन।
यो सबै भनेर चाहिँ कसलाई भन्न खोज्नु भएको?
जम्मा त्यो 5जना।
अदालतका सबैजना कि प्रधान न्यायाधीश मात्रै? सबैले भनेर भन्नुभयो नि, सबै भन्नु।
जो जससँग सम्बन्धित छ भन्ने हुन्छ नि एउटा।
तपाईँको सूचनाको साथी दैनिकी.com।